सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मैले बारम्बार संसदमा रेकर्ड गराइरहेको छु, तर संसद र सरकारको ध्यान त्यसमा गएकै छैन। यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ र सरकार त्यसको बारेमा मौन छ, सदन मौन छ। अहिले भर्खर मधेस प्रदेशमा महोत्तरी जिल्लाको रामगोपालपुरमा एउटा दलित अनि महिलासँग दुईजना मान्छेले उठाएर लगेर जबरजस्ती बलात्कार गर्यो र अहिलेसम्म त्यसमाथि कारवाही भएको छैन। के हुन्छ? के दलित यो देशको नागरिक होइन? के दलितले न्याय नपाउनु पर्ने? दोस्रो कुरा, म सभामुखलाई अर्को आग्रह गर्न चाहन्छु। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँडिन्छ, त्यसबाट दिनौँ दर्जनौँ मान्छे मरिरहेका छ देशभरिमा। खास गरी टिपरलाई टिपर नाउँमा नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ। अस्ति मेरै क्षेत्रको इलेक्ट्रिक हाइसमा काठमाडौँ आइरहेको सर्लाही क्षेत्र नम्बर 4 को रामनगर गाउँपालिकाबाट इलेक्ट्रिक हाइसमा आइरहेको चण्डिकापुरभन्दा पहिल्यै एउटा टिपरले ठक्कर दिँदाखेरि दुईजनाको घटनास्थलमा मृत्यु भएको छ र 5-7 जना घाइते भएको छ। यस्ता दिनौँ सुनिराखेका छ, तर अहिले।
अब
सम्माननीय सभामुख महोदय, यही जेठ 2082 साल वैशाख 17 जेठ 8-9 गतेका दिन जुम्लामा ठुलो असिना परी जुम्ली किसानहरूको खेतबारीमा भएको स्याउ लगायतका फलफुलहरू 80% भित्राउन लगाएको जौँ समेत नष्ट हुन गई जुम्ली किसानहरूको मुख्य आम्दानीको स्रोतहरूमा तुषारापात हुन गएको बेहोरा दुःखका साथ सुनाउनु पर्दा हामी अत्यन्त दुःखी छौँ।
1 मिनटभित्र राख्नुहोला, यहाँलाई 1 मिनट समय दिएको छ।
गत आर्थिक वर्षमा गरेको स्याउ बिमाको राहतको रकम आजको मितिसम्म पनि जुम्ली किसानहरूले पाउन नसकेको र यस आर्थिक वर्षमा जुम्लामा रहेका बिमा कम्पनीहरूले स्याउ बिमा नगरी कृषकलाई असहयोग गरेको बेहोरा अवगत गराउन चाहन्छौँ। उक्त बिमा कम्पनीहरूले के कति कारणले फलफुल बिमाको रकम नदिएका हुन् र बिमा के कति कारणले नगरेका हुन्, त्यस्ता बिमा कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउन अनुरोध गर्न चाहन्छौँ। सभामुख महोदय, हालै परेको असिनाबाट पीडित जुम्ली किसानहरूलाई आवश्यक राहतका लागि सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य देव घिमिरे 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
महोदय, म दाउन्ने सडक खण्डमा यात्रुहरूले भोगिरहेको दुःख र शास्तिबारे सरकारको ध्यान आकर्षण गराउन गइरहेको छु। मैले सामाजिक सञ्जालमा उक्त सडक समस्यालाई जोडेर बनाइएका भिडियो गीत सुने, तीमध्ये एउटा प्रतिनिधिमूलक गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। दुम्कीबासदेखि उता अनि बर्गधाटदेखि यता, त्यो बाटोमा हिँड्छन् कि नै हाम्रो देशका नेता, जता पनि खाल्टाखुल्टी भएको छ हिलो, त्यस्तो हिलो नदेख्नेले बोल्छन् ठुलो ठुलो। सभामुख महोदय, पछिल्लो समयमा बुटोल नारायणघाट सडक निर्माण कार्यले गति त बढाएको छ, त्यसको लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर दाउन्ने सडक खण्डको करिब 14 किलोमिटर भाग यो वर्षायाममा निर्माण गर्न नसक्दा त्यहाँ अत्यन्तै दुर्दशा देखिएको छ। यही आषाढ 3 गतेको परिदृश्य निकै पीडादायी थियो। सभामुख महोदय, हिलोमा गाडीहरू फसेको कारण लगातार 13 घण्टा सडक जाम हुँदा 45 किलोमिटर टाढासम्म करिब 18,500 सवारी साधनको लाइन लाग्दा बीसौँ हजार यात्रुहरूले बिचल्ली भोग्नु पर्यो। वर्षामा हिलोको कारणले उक्त स्थानमा आगमन अत्यन्तै कठिन हुने, दुर्घटनाको जोखिम बढ्ने र सडक बारम्बार अवरुद्ध हुने सम्भावना स्पष्ट देखिएको छ। तसर्थ कामको गति अझै बढाउँदै दाउन्नेको भागमा तत्काल स्ट्यान्डर्ड ग्रेभलिङ गरी हिलो नहुने बनाई न्यूनतम सुरक्षाको प्रत्याभूति हुने व्यवस्था मिलाउन म सभामुख मार्फत नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट सरकारलाई अतिरिक्त व्यवहार नपर्ने र सम्बन्धित निर्माण कम्पनीले व्यवस्थापन गर्ने निर्माणजन्य सामग्री समेत पुनः प्रयोग गर्न मिल्ने समेत देखिएको छ। धन्यवाद।
माननीय सदस्य कान्ति।
माननीय सभामुख महोदय, अहिलेको यो बजेट र यो भौतिक मन्त्रालयको बजेट उल्टोबाट हिँडिरहेको अवस्था देखिन्छ। मैले बार बार यो संसदमा कुरा उठाएँ र 79 किलोमिटर बाटो फरक पर्छ भनेर जाने दैलेख हुँदै जाने महाबुलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि यो सरकारले सुनिरहेको छैन। बजेटभरि नाग्चे नाग्लातिर र तल जिरोबाट जाने बाटो बनाउँदै नबनाउने र त्यो हिसाबले अहिले पनि बजेट नहालेको हुनाले र यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट।